हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ हामीले ढुङ्गा फुटाउने गर्नेछौँ, ढुङ्गा फुटाउनेछौँ। हाम्रो घर बनाउँदा अलिक ढुङ्गा पुगेन, 7-8 गाडी जति आज फुटाउनेछौँ। हेर्दै गर्नुहोला के कति हुन्छ। अनि हामी यहाँ प्रेम, म, भविन भाइ जानु लागेको छौँ। यहाँ जुन सुन जिना, निबो दाई, नेवा दाई चाहिँ गोठमै खानाहरू बनाउनुहुन्छ। हामी चाहिँ अब ढुङ्गा फुटाउन जानु लागेको, हेर्दै गर्नुहोला साथीहरू।
मैले त कम्पनी हेर्नुपर्छ
जाउँ है, बस भाइ, बाई, भरे आउँछु हामी ढुङ्गा फुटाएर। लागौँ। गमबुट लाउने भनेको प्रेमे गएर पाङ पाङ पुङ पुङ दिएर आइहाल्नुपर्छ त, 500-600 बसाएर। अब चाहिँ हामी चाहिँ ढुङ्गा फुटाउन जाँदैछौँ।
गजलुती ठुला ठुला
यसो त मरिहाल्छ नि रुघाले।
भो मासु चर्कियो जस्तो छ।
घोडाहरू पनि कताको?
होला।
वाल लाउनु 8 ट्र्याक्टर जति जान्छ होला।
5 ट्र्याक्टर।
कसम यो ज्याकेट त अनि यहाँ त यो खालको पत्ला बसिसकेको छ।
के त प्रेमजी, यस्तै त्यस्तै हो। हामी चाहिँ ढुङ्गा फुटाउँ है।
ढुङ्गा त थुप्रो रहेछ यहाँभित्र झार्नु।
अनि झार्ने त हेमा आगिसकेको माल पहिरोमा झर्छ भन्ने डर।
भोलिपल्ट आउनु पर्ने छ, भोलिपल्टको दिन।
हजुर?
अस्ति आउँदै जा भन्दैछ।
भोलि?
पर्सिको दिन।
के गर्ने पैसा हौ गुरुलाई?
के के जोइनहरू गर्नुपर्ने के भन्दैछ।
पल्लो छेउमा फुटाउनु जाउँ। गाडीलाई चाहिँ ढिलो एक दिनमै 5 ट्र्याक्टर चाहिँ फुटाइन्छ होला हौ है। फुट्दैछ।
त्यो पर अस्ति काठ भनेको पल्लोपट्टि खोल्चीमा पानी भएकोमा।
हामीले चाहिँ फुटाएर 3 थेसो पारेको एउटा ढुङ्गालाई हामीलाई भाँच्नुपर्ने हुन्छ। भाँचौँ ल साथी हो।
यो ढुङ्गा सुवाक छ नि, हेर्न।
कम त धारीले नि यो ढुङ्गा तिहार अब कति चिरान्छ त हौ।
जाँदाखेरि ऊ हुँदैछ त हौ।
त्यो फुटाउनु पर्दैन,
यो चाहिँ फुटाउने हो।
फुटाउन एकचोटि।
खै हो कि?
हो कि यहाँ छ नि।
हबोकीको पनि जान आँटेछ है।
हो कि मैले भनेको साथीहरूले हबोकै भन्छ त हौ। झाँटो बिस्तारै हान्दा टेर्दैन कि हौ। त यो ढुङ्गा कमाउँदा नि फुट्नु चाहिँ फुट्दैन हौ।
हो त्यसलाई चिरौँ कि हुन्छ।
यसलाई हो पकाइदिउँ न त। ठिक है, हुन्छ।
अब चाहिँ हामीले यति आधी गाडी जति फुटाइयो ढुङ्गा। मोटो फुटाउने निर्णय गऱ्यौँ, अलिक अलिक राम्रो पनि भएन ढुङ्गा। परतिर फुटाउनेछौँ, हेर्दै गर्नु होला साथीहरू। ए टर्यो। यहाँ ठिक छ केटा ढुङ्गा।
कहाँ छेउमै?
यहाँ
लिएर केटा झेपा। हेर्नु उतैपट्टि राख्नु छ ढुङ्गा चाहिँ केटा।
उता त्यो हो, त्यहाँदेखि राख्दा हुन्छ है।
तापुक्क 10-15 गाडी कहिले अब सरासरी कि पछि?
अब प्रेमले गर्ने कि नगर्ने त्यो मैले भनेको
उधोको गरौँ न, के छ र।
हिसाब गरेर 50,000 होइन, ढुङ्गा कति लान्छ होइन, त्यस पछाडि त्यहाँ प्लस हुन्छ नि होइन।
त्यो पनि ठिकै हो।
अब तिमीले पैसै दिँदैन जस्तो लाग्यो भने पछि 50,000 पुऱ्याइ काम सकेपछि मैले चाहिँ दिन्छु भन्नु खोजेको खास चाहिँ होइन। ढुङ्गा फुटाएर काम बिचमा बिसाइयो भने हामीले चाहिँ फुटाइयो टन्नै यहाँ नि एक गाडी चाहिँ बिहानभरमा फुटाइयो होला जम्मा जम्मी। अब चाहिँ भात खान जाने योजना गरियो जाउँ केटा।
अहिले त ज्याकेटहरू त छोडिराख्नु यहीँ ज्याकेटहरू त भरे आइहालिन्छ।
हँ कहाँ छोड्ने हो केटा हो, लानेको त लैजाउँ न।
हो।
कोदालो त धेरै काम दिन्छ नि।
3000को ज्याकेट त जान्छ,
कतिको
मलाई नै त्यति खोज्छ
कतिको ज्याकेट
3000।
ज्याकेट चाहिँ महँगो महँगो लगाइएछ है तिनजनाले नै।
मान्छे नै नि सकिनु आँटिसक्यो। ए 3800को टुङ टुङ भन्छ अरे गोर्खा, गोर्खेली हो त गोर्खा।
यो ढुङ्गा फुटाएको 6 महिना हुनु लागिसक्यो होला, 4 महिना चाहिँ भएन कमसेकम पनि।
जेदा पनि छ 4 महिना त।
6 महिना
यहाँ पनि रहेछ ढुङ्गा त्यो माथिल्लोतिर।
यिनीहरूलाई घर हर झार्ने तल ड्याम किलाम दिने फुटाउनु लाने।
खरो छ हौ यो धेरै ढुङ्गा। दिन कति लाउनु भनेको थियो, त्यति बेला अलिक पैसा नपुगेर नि अहिले थपी पर ऋण काटेर लगाएको होला नि, ऋण पनि तिरिन्थ्यो होला, जहाँ कानमा डल्लै भइरहन्थ्यो होला चाहिँ। पैसा अलिअलि नपुगेर
दिन बत्ती भित्र हौ 80,000 जति चाहिँ चलाइयो होला। अरू पैसा त के हो,
हामी चाहिँ अब गोठ पनि आइपुग्नु लागेको साथीहरू, मामसाम खाने हो।
80,000। या हो के उसिनेको?
झार्ने छैन
छोरा त अप्पर आउँछ बिरामा। भरे भात भुटिदिन्छु तिमीहरूलाई।
他们这一点真的不行，这个跟我们中国来 比真的是不行，吃饭一点规律都没有。
भरे भात भुटेर पठाइदिनु पर्छ ढुङ्गा फुटाउनलाई।
乱。之前有肉感觉不到饿，现在没肉了，那是饿的，前天后
देवा भन न।
Thank you.
Thank you भाइ भन्नु दाजुलाई, म छोरालाई दिन्छु।
再见。哎呀，我从这里吃吧。
के खाएको भाइ?
माम खाएको भन न।
यो दाजु
त्यो कान्छ पानी
嗯，好吃。
के खानेकुरा कसलाई के दिउँ?
ठ्याङ्गिदेऊ न।
अघि छ 10-12वटा मैले
दाजुले सबै म्याउ त होला म्याउ म म्याउलाई भात दिन्छु है। म्याउको बटु पनि धुइदिएछु कि दाजुले।
खाली हो
तातो होइन यो।
चिसै हो।
那个碗怎么刚才哦？
धेरै बट्टुमा त्यसरी धुइदिएछ।
माइलाहरू थियो।
ल अलिक तर छिटो हान्छ है कुन बेला भात पच्छ ढुङ्सी काली बसुवाको फेभरेट।
कुन कायो
萝卜干啊，姐妹们，萝卜干呀，萝卜干，萝卜干呀，萝卜干。
छोरा खाने नि छोराको पनि फेभरेट अब चाइनिज अचार।
बलु मैले राम्रो गर्दै थिएँ, त्यो चुप त नखाने लाज लाग्यो कि अब कता झोसी हिँड्नु भात त्यहाँ राम्रो गरेको छु।
चप्पल चाहिँ तल फाल न।
太阳晒着很暖和的。
लौ।
No。
भनेको
ओइ चम्ची छैन,
कसरी छैन त्यो चम्ची?
हिजो घर लगिसको होइन?
घर लगेर नि कसरी छैन हौ?
कति थियो चम्ची?
कति छ?
1 2 3 4 5 वटा 6वटा 7वटा छ
चम्ची नै छैन।
衣食不同玩的，衣食不同玩的。
चम्ची।
अरू चम्ची लिएर हरायो मेरो चम्ची लग्छ यहाँदेखि।
कसरी हरायो घरको चम्ची?
听不懂，听不懂外国人。
के छ यहाँ?
这是另外一罐，有两罐，另外一罐，这比较显眼，挂灯拍的比较显眼，看得到，没挂灯拍的。
माथिसँग पुग्नु सक्छिस्
吃饱了，打个饱。
भनि है।
有些哪里的？
बुढीसँग बुढी नसाथीको पनि थाहा।
त्यही भएर मैले त अलिकति मात्रै भात
मैले पनि त्यही मेरो त अरू
छैन।
के के गर्छ
छैन।
भात चुपचाप खा।
यो कोपी छ?
凉拌菜啊。
भन है।
ए